नमस्कार साथीहरू, आज माघ 29 गते मंगलबारको नेप्सेको अपडेट र सर्वोत्तम सिमेन्ट कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 5 दिनको घटाइपछि आज नेप्से इन्डेक्स 6.54 अङ्कले बढेर कारोबार रकम पनि हिजोको भन्दा बढी पर्दै 5 अरब 24 करोड भन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। के बजारको यो करेक्सन जुन फेज थियो त्यो फेज समाप्त भएर सपोर्ट जोनबाट बजार फर्किने अवस्था देखिएको हो? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? के बजारले अब बाई सिग्नल दिएकै हो त भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज मात्र सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्न सफल म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको सर्वोत्तम सिमेन्ट कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै यो कम्पनीको सेक्टर म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि तपाईहरुलाई जानकारी दिने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अझै पनि लगानीकर्ताहरू न्युट्रल जोनमै छन्। हिजोको भन्दा अलिकति यो घडीको सुई माथितिर गएर बन्द दिएको छ, 55.82 अङ्कमा पुगेको छ र धेरै लामो समयदेखि लगानीकर्ताहरू न्युट्रल जोनमा छन् भन्ने कुरा देखिराखेको छ भने आज नेप्से लगातारको घटाइपछि 0.24% बढेर 2683.86 अङ्कमा पुगेको छ। सेन्सिटिभ घट्दै गर्दा आज फ्लोट चाहिँ बढेको रहेछ। Sensitive float, banking, trading, hotel and tourism घट्दै गर्दा आज सबभन्दा बढी बढ्ने सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ, जुन 2.37% बढेको छ। हाइड्रो पावरको पनि करेक्सन समाप्त भएर 1.57% बढेर अगाडि लम्केको छ र अब यो सेक्टरले जुन पहिलाको रेसिस्टेन्ट थियो यसभन्दा अघिल्लो बुलको र यसपालिको स्विङको रेसिस्टेन्टलाई पक्कै तोड्नेछ। फाइनान्स र माइक्रो फाइनान्स, नन लाइफ, त्यस्तै गरी लाइफ इन्सुरेन्समा घटाइ भएको रहेछ भने म्यानुफ्याक्चरिङमा बढेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्दैछौँ। अदर घटाइ रहेछ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने आज सबभन्दा बढी घट्ने सेक्टर चाहिँ ट्रेडिङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा भगवती रहेछ, त्यसै गरी रसुवागढी हाइड्रो पावर, सिक्लेस, त्यस्तै गरी यो Guardian micro finance, Saptakoshi development bank limited जुन ब्याङ्कको हामीले हिजो विश्लेषण गरेका थियौँ, त्यसै गरी एनएमबी यो फन्ड रहेछ, इमर्जिङ नेपाल लिमिटेड, यो नेपाल हाइड्रो लिमिटेड, त्यस्तै गरी एक्सेल डेभलपमेन्ट ब्याङ्क र सुपर मादी हाइड्रो पावर आज टप गेनरमा रहेछ भने टप लुजरमा बिइडिसी भन्ने रहेछ, त्यसै गरी युएलबिएस भन्ने रहेछ, यो फन्ड रहेछ, अर्को डेभेन्चर रहेछ, ग्लोबल आइएमई लघुवित्त, इन्फिनिटी लघुवित्त, त्यसै गरी यो सोल्टी होटेल, कुमारी फन्ड रहेछ, एनएलजी र युनाइटेड अजोड इन्सुरेन्स आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा सिएचडिसी छ, नेडी छ, त्यसै गरी युएमएचएल छ, एनआरएन छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क छ, त्यसै गरी यो people's hydro synergy power development limited यो पनि टप टर्नओभरमा परेको रहेछ, एनआरएम, एनआरआइसी र एक्सेल डेभलपमेन्ट ब्याङ्क आज टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा हाइड्रो नै रहेछ। 3 अरब 41 करोड 67 लाख 48 हजार 704 रुपियाँ 40 पैसा हाइड्रोले मात्रै आज कारोबार गरेको रहेछ। डेभलपमेन्ट ब्याङ्क दोस्रोमा रहेछ 80 करोडभन्दा बढी। Investment, micro, others, finance, commercial, life, manufacturing, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट विश्लेषण गर्दा लामो समय सेलिङ गर्दै आइराखेको 58 नम्बर ब्रोकर आज पनि लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ र आज यसको बाइङ छ। जब यसले बाइङ सुरु गर्छ बजार बढ्न सुरु गर्छ। आज यसले बाइङ के गरेको थियो, बजार पनि के भयो त भन्दा बढ्यो। त्यसबाट लिडिङ ब्रोकरमा जहिले पनि 58 आउनको कारण पनि यो भन्ने हामीलाई लाग्दछ। यसले 35को किन्दा 31को बेचेको छ, 45को सेल छ, 34को बाई छ, 88को बाई छ, 42 बाई छ, 28 बाई छ, 49 सेल छ, 57 सेल छ, 48 सेल छ र 44 बाई छ। 6वटा ब्रोकरको आज बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ। टप 10 ब्रोकरमध्ये आज 6वटा ब्रोकरको बाइङ छ भन्नुको अर्थ आज डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यहाँबाट राखिसकेपछि।
अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से 6.54 अङ्कले बढेर 2683.86 अङ्कमा पुगेको छ र एउटा स्ट्रङ सपोर्ट जोनबाट बजार फर्कने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। आज पनि स्पिनिङ टप तर ग्रिन क्यान्डल फर्मेसन गरेको छ। यो पनि इन्डिसिजन क्यान्डल हो, हिजो पनि इन्डिसिजन क्यान्डल बनेको थियो, आज पनि सपोर्ट जोनमा आएर इन्डिसिजन क्यान्डल छ। हिजोको लो भन्दा आजको लो माथि छ, हिजोको हाई भन्दा आजको हाई तल छ। यसको अर्थ आज बजारमा त्यति बढी भोलाटिलिटी र अप एन्ड डाउन भएन, फ्ल्याक्चुएसन भएन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र लगानीकर्ता यो सपोर्ट जोनमा आएर किन पर्खर हेरको अवस्थामा बसिराखेका छन् भन्दा मौद्रिक नीतिको समीक्षा गरिराखेका छन्। एउटा महत्त्वपूर्ण पाटो भनेको त्यो। अर्को पाटो भनेको फागुनको लागि बैंकहरूले बेस रेटमा के गर्छन् भन्ने सन्दर्भमा पनि चासो राख्ने लगानीकर्ताले चासो राख्दै गर्दाखेरि इन्डिसिजन बनेको छ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र स्ट्रङ सपोर्ट जोन जुन हामीले लगातार तपाईँलाई भन्दै आइराखेका थियौँ 2660देखि 2680को एरियाबाट बजार फर्कने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। र डाउ थ्योरीको रुल्स अनुसार यो लोबाट यो हाई बनायो अनि फेरि लो बनाउन आयो, तर यो लोभन्दा माथिबाटै फर्क्यो, हायर लो बनाउन सुरु गर्यो। यहाँ गएर हायर हाई त बनाएन, इक्वल हाई बनायो, फेरि लो बनाउन आयो, हायर लो बनायो अनि हायर हाई बनायो, higher high higher low higher high higher लोलाई यसपालि पनि मान्यता राख्दै यसलाई हायर लो बनाएर बजार फर्कने तर्खर गर्दैछ। अब माथि जाँदाखेरि यो हाईलाई त तोड्नुपर्ने हुन्छ। अबको जुन चट्टानी पहरो छ 2765देखि 2790को एरिया धेरैचोटि त्यहाँ सङ्घर्ष गर्यो बजारले, त्यहाँ पुगेपछि लगानीकर्ताले प्रफिट बुक गरिहाल्ने, सेलिङ आइहाल्ने जुन अवस्था देखिराखेको छ त्यो चट्टानी पहरोलाई तोड्नको लागि मौद्रिक नीतिमा केही सम्बोधन भयो, जस्तै रिस्क वेटेज एसेटलाई 125बाट 100मा झारिदियो भने पनि यो पहरो तोड्दै बजार अर्को यात्रामा लम्कन सक्ने सम्भावना छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने यता यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्स तानेर हेर्दाखेरि 0.5 भनेको 2670को एरियाबाट बजार फर्कने अवस्था देखियो र डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो बनाएर माथितिर जाँदै गरेको अवस्था देखिन्छ। अब पहिलाको हाई भनेको 2795 हो, यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि R1 भनेको 2704मा छ, सुपर ट्रेनबाट सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर क्यान्डल उठेको छ। एचएमओ क्लाउडबाट पनि बजार नेगेटिभ छैन, क्लाउड ग्रिन जोनमा प्रवेश गरिसकेको छ, बेस लाइनमा आएर क्यान्डलले सपोर्ट लिएर क्लाउडमा सपोर्ट लिएर उठेको छ, यसबाट पनि पोजिटिभ छ। इएमएबाट हेर्दाखेरि इएमए 5 डेज र इएमए 20 डेजबाट हेर्दाखेरि यहाँ जुन गोल्डन क्रसओभर गरेको थियो त्यो भ्यालिडै छ। इएमए 20 डेजमा हिजोको क्यान्डलले सपोर्ट लिएर उठेको छ, यसबाट पनि पोजिटिभै मान्नुपर्ने हुन्छ। सार्कबाट पहिले नै बाई सिग्नल दिएको, यसबाट पनि पोजिटिभ छ भने सपोर्ट यतातिर छ। चुकुलको रेसिस्टेन्ट भनेको यसले अब कता देखाउँदैछ त भन्दा 2764देखि 2795को एरियामा चुकुलले रेसिस्टेन्ट देखाउँदैछ भन्ने कुरा यहाँबाट राखिसकेपछि बलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा ब्यान्ड माथितिरै फोकिराखेको छ। ब्यान्डबाट बजार अप ट्रेन्डमा भोलाटिलिटी छ भन्ने देखिन्छ, तर इएमए 5 डेजलाई यो क्यान्डलले तोडेपछि अहिले इएमए 5 डेज नै के बनिरहेछ त भन्दा रेसिस्टेन्ट बनिरहेछ। भोलि बजार 2690तिर गएर क्लोजिङ दियो भने इएमए 5 डेजलाई चाहिँ तोड्छ र अनि त्यस पछाडि यसको यात्रा माथि हुन सक्छ। अहिलेसम्म मिडल ब्यान्डमा आइसकेको छैन। मिडल ब्यान्ड स्ट्रङ के हुन्छ त भन्दा सपोर्ट हुन्छ भन्ने कुरा राख्न चाहे भने भोल्युमबाट हेर्दा हिजोको भन्दा आज राम्रो भोल्युम परेको छ। हिजो जम्मा 696को भोल्युम परेको थियो भने आज 7 अरब 24 करोडभन्दा बढीको भोल्युम परेको छ। जब बजार बढ्न सुरु गर्छ अनि ट्रेडरहरू, नयाँ नयाँ लगानीकर्ताहरू र अपरेटरहरू पनि हाम फाल्ने गर्दाखेरि भोल्युम पनि के हुन्छ त भन्दा यतातिर देखिहाल्नुभयो मजाले बढ्यो, तर घट्दाखेरि त्यसरी आक्रामक भोल्युम परेन यसपालि। र हामीले बार बार के भन्दै आइराखेका थियौँ भन्दा आक्रामक भोल्युम नपरिकन बजार घटेको छ भने त्यति आत्तिनु पर्दैन भनेका थियौँ। यस्तो अवस्था यहाँबाट देखियो भने आरएसआई पनि हायर लो बनाउँदै फर्क्यो। हामीले के भनेका थियौँ भन्दाखेरि यहाँदेखि आरएसआईले higher high higher low higher high higher low बनाउँदै गइराखेको छ। अब यो लोभन्दा माथिबाटै फर्किनुपर्छ भनेका थियौँ, नभन्दै 53.41मा आएर आज 56.99मा यो स्मुथिङ लाइन र 54.76मा गएर आरएसआईले क्लोजिङ दिएको छ। हायर लोलाई मेन्टेन गर्दै अब हायर हाईतर्फ जानेछ। यसको अगाडिको हाई थियो 66.32, अब यसलाई तोड्दै आरएसआई अगाडि जाने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाह्यो भने एमएसिडीको बार आज पनि छोटिएको छ, मधुरो छ। अब यो बुलिस हुक बनाएर उठ्ने सम्भावना छ। यस्तै गरी हुक बनायो भने एकदमै स्ट्रङ हुन्छ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यस्तै गरी स्टोकेस्टिक आरएसआईले हिजो नै बेरिस क्रसओभर गरेको थियो, तर आज नै हल्का माथितिर छड्किन खोज्दैछ। अब यहीँबाट यसरी जान सक्छ भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। मनी फ्लोबाट हेर्दा मनी फ्लोबाट पनि पैसा इन्फ्लो हुन सुरु गरेको छ बजारमा भन्ने कुरा यहाँबाट राख्न चाहेँ। यसरी आजको बजारलाई विश्लेषण गर्दा अब भोलिको क्यान्डल कस्तो बन्छ, भोलिको क्यान्डलले आजको क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो। आजको हाई कति? आजको हाई 2691, भोलि 2695 लगभग 2700तिर गएर क्लोजिङ दियो भने मजाले इन्ट्री गर्न हुन्छ भन्ने कुरा मैले कन्क्लुजनमा तपाईँलाई राख्न चाहेँ। तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, आफूले पनि अध्ययन अनुसन्धान गरेर सेयर कारोबार गर्नलाई हामीले बार बार सुझाव दिँदै आइराखेका छौँ। यस्तो अवस्था मैले तपाईँलाई जानकारी गराउन चाहेँ। स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको कुपन प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज मात्र सेकेन्ड क्वार्टरको रिपोर्ट पेश गर्न सफल र रिपोर्टमा आकर्षक वृद्धि गरेको यो सर्वोत्तम सिमेन्ट लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 54.2 लाख युनिट, 2-3 लाख युनिट रहेछ भने प्रमोटर सेयर चाहिँ 4.33 करोड युनिट रहेछ, लोकल सेयर 9.95 लाख युनिट रहेछ, जम्मा 10.9 मात्र अहिले सेकेन्डरी मार्केटमा कारोबार हुँदो रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। र पेड अप क्यापिटल 4 अरब 98 करोडको यो कम्पनी रहेछ। अब यसको सेकेन्ड क्वार्टरको विभिन्न की रेसियोलाई विश्लेषण गर्दा इपिएस 9.70 रहेछ, इपिएस एनुलाइज पनि त्यति नै रहेछ, नेटवर्थ राम्रो रहेछ, 186.66 रहेछ, एकदमै राम्रो हो। पी रेसियोबाट हेर्दा अलि ओभर भ्यालुड देखिन्छ, तर म्यानुफ्याक्चरिङ कम्पनीको पी रेसियो हाई नै हुन्छ। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिरै छ भन्ने कुरा राख्न चाहे। कन्फिडेन्स लेभल अहिले न्युट्रलमै छ यो कम्पनीको भन्ने कुरा राखिसकेपछि आजको दिनमा 34, 88, 42 नम्बर ब्रोकरले बढी एकुमुलेसन गरेका रहेछन् भने फेरि 45 नम्बर ब्रोकरले अलिक बढी डिस्ट्रिब्युसन पनि गरेको रहेछ। त्यस्तै गरी वान विकबाट हेर्दाखेरिको अवस्था के छ, वान विकमा 58, 49, 34ले बाई गर्दै गर्दा 45को अलिक आक्रामक सेलिङ रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि 45ले 6243 बाई गरेर रहेछ, 34, 42, 88ले बाई गर्दा 45ले फेरि आक्रामक बेचेको रहेछ। आज रिपोर्ट आउँदाखेरि बढी बेच्ने प्रचलन छ नेपालको सेयर बजारमा र सबभन्दा बढी होल्डिङ 34को 56, 58, 6, 49, 42 एक महिनाको होल्डिङमा सबभन्दा टप ब्रोकर यिनीहरू रहेछन् भने आज सर्किटमा काम भएको छैन, ब्लकमा आज 45ले अलि ब्लकमा सेल गरेको रहेछ। यस्तो प्रकार अवस्था यहाँबाट देखिन्छ। अब तपाईँले आजको ब्रोकर जोनबाट कुन कम्पनी कुन ब्रोकरको फेभराइट बाई लिस्टमा र सेल लिस्टमा परे भन्ने सन्दर्भमा नेदी 88कोमा भगवती यस्ता कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। आजको ब्रोकर फेभराइटमा कुन कुन परेका रहेछन् भनेर यो चुकुलको यो फिचरबाट हेर्न सक्नुहुन्छ। डिएलबिएस भन्ने एउटा माइक्रो पनि परेको रहेछ, जुन माइक्रो 17 र 4 नम्बरको फेभराइटमा परेको रहेछ भन्ने कुरा राख्न चाह्यो भने सेल लिस्टमा यस्ता कम्पनीहरू परेका रहेछन्, जस्तै नेदी 88को सेल लिस्टमा रहेछ, अरू कम्पनी पनि हेर्न सक्नुहुन्छ भन्ने कुरा यो चुकुललाई को यो फिचरको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रोडक्टमा तपाईँलाई 20% छुट हुन्छ र 1 इयरको लागि लिने हो भने डायमन्ड प्लस एकदम उत्कृष्ट प्रोडक्ट छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पहिलाको रेसिस्टेन्टमा यहाँको सपोर्ट, यहाँको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्टमा यसपालि पनि ठोकिएर तल आएको रहेछ। एक दिन हिजो मजाले घटेको रहेछ, आज सम्हालिएको छ, तर बेरिसै क्यान्डल फर्मेसन भएको छ। अब यसको यो एसएमएमए 25 डेजको लाइनमा पक्कै पनि सपोर्ट लिएर उठ्ला। यसको रेसिस्टेन्ट 7200देखि 7500मा रहेछ, क्यान्डलको 6550देखि 6780मा यसको सपोर्ट रहेछ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि आज 15वटा कम्पनी एआई चार्टको बाई लिस्टमा रहेछन्। आज केही कम्पनी थपिएका रहेछन्, जस्तै 3 स्टार हाइड्रो पावर कम्पनी आज बाई लिस्टमा परेको रहेछ। किन बाई लिस्टमा पऱ्यो त भन्दा यो सपोर्ट जोनमा आएर 885देखि 915को एरियामा आएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। यो रेन्जमा बाई गर, 1045देखि 1075मा बेच, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 4.33 मात्र छ, एकदमै राम्रो रिवार्ड छ भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ र एआई चार्टको सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या घट्दै गइराखेको छ। आज 65वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँहरूले यो मेरो लगानीका यी सबै प्रडक्टहरूमध्ये कुनै पनि प्रडक्ट, न्युज लेटर, त्यस्तै गरी डेटा एनालिटिक्स, यो एआई चार्ट लगायत जति पनि प्रडक्ट छन् सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। यी सबै प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सर्वोत्तम सिमेन्टको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा आज यो कम्पनीको राम्रो रिपोर्ट आएकोले 4 अङ्कले बढेको रहेछ र एउटा रेसिस्टेन्ट जोन 0.5 जुन 820मा गएर ठोकिएछ र अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको रहेछ। अब यसको सपोर्ट जोन भनेको 755देखि 780मा छ, किन भन्दा यहाँ धेरैचोटि ठोकिएको छ, रेसिस्टेन्ट लिएको छ, सपोर्ट लिएको छ, यहाँ रेसिस्टेन्ट छ, यहाँ सपोर्ट छ, यतातिर रेसिस्टेन्ट सपोर्ट छ, धेरै लामो यात्रा छ, एकदमै स्ट्रङ सपोर्ट जोन भनेको यसको यही हो। कुन हो भनेर भन्नुहुन्छ भने यो जोनमा आउँदा मजाले बाई गरे हुन्छ 755देखि 780मा। अब यसको रेसिस्टेन्ट जोन फेरि कता हो भन्दा 860देखि 885मा हो। किन हो भन्नुहुन्छ भने यसपालि पनि त्यहीँ ठोकेर झऱ्यो, यता पनि धेरै सङ्घर्ष गरेर ब्रेकआउट गरेर माथि गएको थियो र यतादेखि केही के छ त भन्दा यो एरिया रेसिस्टेन्ट छ, यहाँबाट माथि गयो भने यहाँनिर 860देखि 885को एरियामा के हुनसक्छ त भन्दा तपाईँको रेसिस्टेन्ट हुनसक्छ। तपाईँले 808-10तिर किन्नुभयो भने 860-85को रेन्जमा गएर प्रफिट बुक गर्ने कि होल्ड गर्ने भनेर निर्णय गर्नुपर्ने हुन्छ। अर्को कुरा यहाँबाट यो हाईबाट र यो हाईको जुन रेसिस्टेन्ट लाइन छ त्यो पनि यतातिर छ, यसलाई तोड्नु पर्यो। यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको यात्रा पहिलाको हाई 990देखि 1010सम्म पुग्न सक्छ। यसले पहिला यहाँसम्मको यात्रा गरेको थियो, यहाँ पनि यहाँ पुगेको थियो, यता पनि यहाँ पुगेर खसेको थियो। यस्तो अवस्था सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ। फिबोनाचीको पोइन्ट 0.618 भनेको एउटा गोल्डन रेसियो पोइन्ट भनिन्छ जुन 860तिर परेको छ। अघि नै हामीले भन्यौँ यो एरियामा एउटा रेसिस्टेन्ट छ अब तत्कालको लागि 860देखि 885मा, त्यसपछि 0.86मा छ र सपोर्ट भनेको त अब स्ट्रङ सपोर्ट यही नै भयो, 755देखि 780को सपोर्ट छ भन्ने कुरा यहाँबाट राखिसकेपछि भोल्युमबाट हेर्दा आज भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथि बाइङको भोल्युम छ, यो पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा माथि नै छ, तर R1लाई क्रस गर्न सकेको छैन, यो ट्रेन लाइनमा यहाँ ठोकिएको रहेछ। अब R2 भनेको 890तिर छ भन्ने कुरा यो पिभोटबाट राख्न चाह्यो भने सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म सेल सिग्नल दिएको छैन र चुकुलको सपोर्ट यता छ 700देखि 725तिर, रेसिस्टेन्ट यसले 856तिर देखाइराखेको छ। ट्रेन लाइन यो हाई र यो हाईलाई मानेर एउटा ट्रेन खिचेको छ र यतातिर पनि ट्रेन खिचेको छ जुन ट्रेनलाई तोड्न सकिराखेको छैन भन्ने कुरा यो सर्वोत्तमको बारेमा जानकारी गराइसकेपछि नेप्सेको आजको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र सर्वोत्तम कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ। हामीले यहाँ फेसबुकको लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, किनभने साथी बन्नको लागि 5000को लिमिट पुरा भइसकेको छ। म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला, सेयर गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।